खुसी छु म आज तिमी भन्दा धेरै। फ्री फायर लेखेको
सुहागरात यही सुहागरात बाहेक त केही छैन दादा, के गर्नु अब। मेरो दादा सिङ्गल हुनुहुन्छ, अब
के अरे केटी खोज्ने मान्छे धेरै लाइनमा हुनुहुन्छ। बिहे त गर्नुपर्छ नि, कहाँ नगरी हुन्छ हजुर। म कति नक्कली छु। मेरा दिल भी कितना पागल है। अब मेरो भाग्यमा को केटी लेखेको छ, को जुरेको छ?
टोटल्ली सिङ्गल हुनुहुन्छ। अब त मजाले इनबक्स गर्दा हुन्छ दादा।
नै मलाई
त्यति बुढीसँग किन बिहे गरेको होला हजुरले अरे? अब रेखा थापासँग बिहे गर्नु दाइ, उसलाई देखाउनलाई भए पनि अरे। लु जनता जान्न चाहन्छन् तपाईँ किन अहिलेसम्म सिङ्गल हुनुहुन्छ अरे?
के सिङ्गल मिङ्गल भएर सिङ्गल भएको।
दाङको केटी हुँदैन, हुँदैन। हामी पूर्वको मान्छेलाई पश्चिमको केटी हुँदै हुँदैन, हामी भाउजू बनाउने छैनौँ।
अब मेरो भाग्यमा को केटी लेखेको छ, को जुरेको छ?
होइन, पश्चिमको ल्याउनु हुँदैन दादा, अलिक मिल्दैन रहेछ क्या उताको रहनसहन र हाम्रो रहनसहन अलिक डिफ्रेन्ट हुन्छ नि त टोटल्ली। अलिकति उनीहरूलाई पनि एडजस्ट गर्न गाह्रो हुन्छ, बिचरा माइत जानु पनि टाढा हुन्छ, त्यस्तो नगरिदिन्छु दादा।
गरी पढ न त्यहाँ, पढ न त्यहाँ।
यही सुहागरात बाहेक त केही छैन दादा, के गर्नु।
त्योभन्दा माथि गरेर माथि पढ न, फ्री फायरले पठाएको पढ न।
मेरो पुकुले ए मेरो मायाको डोरो, मेरो मुटुको टुक्रा, मेरो छुनु मुनु सुनि।
भन्छ न हजुर।
अरुणिमाको बुढो हो
होइन,
केटी जुर्छ र अब पिण्ड खाने बेलामा अरे। ले मेरो दादालाई जुर्दैन होला। ले भाइ के बोल्या, त्यसै त झिल्के भनिरहेको छन्।
नभेट्ने। मैले हेट गरेको मान्छेलाई मलाई भेट्नु छैन।
फेरि यहाँ भोलि न्युज आउँछ है दादा, युवराज श्रेष्ठले लाइभमा ह्यान त्यान यो त्यो युट्युबरहरूले फेरि
आओस्,
लाइभमा अरुणिमालाई नभेट्ने भनेका छन्। त्यो अरुणिमा मनै पर्दैन अरे है, हामीलाई पनि त्यस्तै लाग्छ हौ। त्यो अरुणिमा मनै पर्दैन अरे, हामीलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ।
मलाई के छ र भने, मलाई के छ र भने,
आफ्नो लाइफको कुरा हो होइन,
म कसैलाई नराम्रो भन्दिनँ नि त। सबभन्दा ठुलो कुरो त्यो हो कि
भनेको न। अरूको लाइफ बिगारेर के पाए युवराजजी अरे। मलाई पहिला अरुणिमा कति राम्रो लाग्थ्यो, आजभोलि बिग्रेको चाहिँ कहाँ देखियो, नाचिरहेको देखेन छ उषा पौडेलको बिहामा उहाँ।
केटी छोरी यो प्रश्न चाहिँ मलाई होइन, प्लिज।
त्यो बेहुला बेहुलीसँग चाहिँ कसरी नाच्नु हौ, बेहुला बेहुली अनि उताहरू फुलपाती बाकेर भनेर बेहुला बेहुली नाचिरहेको छ साथी साइडमा। उहाँहरू दुईजना आफ्नो लाइफमा मुभ अन भइसक्नुभयो, दुईजना खुसी हुनुहुन्छ, अरूलाई कति टाउको दुखेको हो।
खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस नहाँस यो खुसी रे। उहाँहरू don't crying अरे, बी स्ट्रङ रे। म रुन्छु, म रुने मान्छे जस्तो लाग्यो होला हजुरलाई होइन?
मुखले भन्न सजिलो छ, यता ब्रेकअप हुँदा त मुभ अन हुन त कति गाह्रो हुन्छ, झन् तपाईँको त डिभोर्स टाउको दुखेको त। तर हिरोइनले गरेको कुरा सुन्दा अचम्म लाग्यो।
बुझ्दैन यो मनले बुझाउन सकिन मैले।
नाम फालेको होइन, हजुरको लाइफमा त्यस्तै हुनु थियो होला, भगवान्ले जुराएकै त्यस्तै थियो होला। औकात मिल्दैन अरे त दादा, हजुर र मेरो हजुरसँग बोल्न मेरो औकात मिल्दैन अरे।
मेरो बुहारी हो
शेरबहादुर देउवाको विश्वास पात्र अरे त उहाँ होइन अरे हो, फेरि उहाँ ढाँटेको भनिदिन्छन् मिडियामा गएर, के गर्नु मन।
आन्टीको काङ्ग्रेस जेठाजुको कस्तो वाइसेल जस्तो मती बिग्रेको बुहारी दाजु। तु चैन हो करार हो होइन। यो बिहाको कुरालाई पनि नजोडौँ अब क्या, नरिसाइदिनु होला होइन। यो बिहाको कुरालाई नजोडौँ, जे छौँ ठिक छु म। तपाईँहरूको माया छ, तपाईँहरूले माया मोह स्नेह दिइरहनु भएको छ, त्यही ठुलो कुरा लाग्छ मलाई होइन। हजुरहरूको माया मोह स्नेहहरू सधैँभरि भइराखोस्। मैले अझै नेपाल बसेर जनतालाई सहयोग गर्न सक्यौँ। नेपालमा बसेर अब भोलि चाहिँ म अलिकति धर्मको अलिकति नेपाल बाहिर जाँदैछु, जानेर होस्, ती कुरा गर्दा गर्दै पनि अझ केही कमी कमजोरी गल्ती हुनसक्छ होइन। यसमा चाहिँ आफूलाई महसुस हुन्छ पछि। ठिक छ, जे भयो नि राम्रोको लागि हजुरहरूको साथ सहयोग पाइरहौँ।